नेपालमा मानव बेचबिखन नयाँ विषय होइन। दशकौंदेखि विशेष गरी महिला र बालबालिकालाई विभिन्न प्रलोभन देखाई भारत लगायतका तेस्रो देशमा बेच्ने कार्य चलिरहेको छ। गरिबी, अशिक्षा, बेरोजगारी र लैङ्गिक विभेद जस्ता कारणले नेपाली समाजमा मानव बेचबिखनको जोखिम थप गहिरो हुन पुगेको छ। यस किसिमको अपराधका लागि सीमित स्रोत भएका र सामाजिक सुरक्षाको पहुँच बाहिर रहेका समुदायहरू दलालका प्राथमिक लक्ष्य बन्छन्। भौगोलिक दृष्टिले खुला सिमाना, कमजोर कानुनी कार्यान्वयन र दलालको सञ्जालले यो अपराधलाई थप बलियो बनाएको छ। तर पछिल्लो समय मानव बेचबिखनको स्वरूप परिवर्तन हुँदै गएको छ। मानव बेचबिखन पुरानो शैलीको सीमा पार गराउने माध्यममा सीमित छैन। पछिल्ला वर्षहरूमा भिजिट भिसाको दुरुपयोग मार्फत मानव बेचबिखन भइरहेको तथ्यहरू सतहमा आइरहेका छन्। रोजगार वा पर्यटक भिसामा खाडी, युरोप तथा श्रमका लागि सरकारले अनुमति नदिएका अन्य मुलुकहरू पठाएर जबरजस्ती श्रम, यौन शोषण र अवैध गतिविधिमा संलग्न गराउने घटनाहरू बढ्दै गइरहेका छन्। पुरानो समयमा आर्थिक अवस्था ज्यादै कमजोर भएका व्यक्तिहरू अपराधीको निशानामा पर्ने गर्थे, तर अहिले मध्यम आर्थिक अवस्था भएका महिला तथा पुरुषहरू पनि थप आर्थिक भविष्यको खोजीमा परेर बेचबिखनको शिकार भइरहेका छन्। भिजिट भिसा मार्फत युवा युवती विदेश पठाउने कार्यमा कतिपय राजनीतिक उच्च तहमा रहेका नेताहरू नै संलग्न भएको समेत टीका टिप्पणी भइरहेका छन्। जनताको सेवा गर्न राजनीतिको उच्च तहमा पुगेका नेताहरू समेत यस्तो अपराधमा संलग्न भएकै हुन् भने जनताले कसको भरोसा गर्ने? गम्भीर प्रश्न चिन्ह खडा भएको छ। सरकारी तथ्याङ्क अनुसार पछिल्लो समय दुबई, कतार, कुवेत लगायतका देशहरूमा भिजिट भिसा मार्फत जाने नागरिकको सङ्ख्यामा अस्वाभाविक वृद्धि देखिएको छ। यीमध्ये धेरैजसो युवा, विशेष गरी महिलाहरू दलालको झुटो आश्वासनमा परेका हुन्छन्। यस्ता व्यक्तिहरूलाई भिजिट भिसामा पठाउन र गन्तव्यमा पुगेपछि पासपोर्ट खोस्ने, जबरजस्ती श्रम गराउने, तलब नदिने वा यौन शोषणमा पर्ने काम भइरहेको छ। नेपाल सरकार र सरकारवाला निकायले मानव बेचबिखनको नयाँ रणनीतिबारे सचेत हुनु आवश्यक छ। केवल सीमामा निगरानी गरेर मात्र अब यो अपराध रोक्न सकिँदैन। अध्यागमन प्रणालीलाई प्रविधि मैत्री बनाउँदै भिजिट भिसामा जानेलाई पूर्व अनुमतिमा पठाउने, दलालहरूको सूची सार्वजनिक गर्ने, पीडितको उद्धार र पुनर्स्थापनामा सक्रिय भूमिका खेल्न आवश्यक छ। साथै जनचेतनाको अभावका कारण युवा युवतीहरू सजिलै लालचमा परिरहेका छन्। विदेशमा सजिलो जीवनको सपना देखाएर दलालले फसाउने क्रम बढिरहेको छ। यसलाई रोक्न स्थानीय तहदेखि राष्ट्रिय तहसम्म जनचेतना अभिवृद्धिमा जोड दिनुपर्छ। विशेष गरी युवालाई सुरक्षित वैदेशिक रोजगारीको प्रक्रिया, जोखिम र अधिकारबारे जानकारी दिनु अत्यन्त आवश्यक छ। नेपालमा मानव बेचबिखनको इतिहास पीडादायक छ र अहिले त्यस्तो अपराध प्रविधि मैत्री बन्दैछ। अबको लडाईँ पुरानै शैलीको मात्र होइन, नयाँ स्वरूपको अपराध विरुद्ध पनि हो। सरकार, नागरिक समाज, सञ्चार माध्यम र सम्पूर्ण समुदाय मिलेर यसलाई रोक्न सकिन्छ। मानव बेचबिखन कुनै व्यक्तिगत समस्या होइन, यो हाम्रो समाजको असमानता, व्यवस्था र कमजोरीको प्रतिबिम्ब हो। यसको अन्त्यका लागि साझा प्रयास र दृढ राजनीतिक इच्छा शक्ति आवश्यक छ। नेपाली नागरिकको जीवन, सम्मान र सुरक्षालाई प्राथमिकता दिएर मात्र यस्तो अपराधको अन्त्य सम्भव छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।